मपाले चाहिँ वासा किप्पा सिल्ली गरिराख्नु भएको छ। ओरिजिनल वासा किप्पा चाहिँ यस्तो हुन्छ है। यो चाहिँ यसलाई चाहिँ यो चाहिँ पक्का वासा किप्पा सिल्ली हो। अलिक हामीले हेरेको यता पूर्वतिर चाहिँ वासा किप्पा अलिकति भएन कि स्टेपहरू अलिक कम भयो कि जस्तो देखेर चाहिँ यो चाहिँ है ल है। यो चाहिँ मबोला सिल्ली, मबोला भनेको चाहिँ भर्ला है,
अहिले तलको मान्छे चाहिँ अहिले बोलाएर आउला।
यसलाई चाहिँ मबोला सिल्ली भनिन्छ। मात्रै नाच्ने मोछामा सिल्ली गरेर देखाइदेऊ त। यो चाहिँ चुलाभित्र मात्रै गर्ने है, यो चाहिँ चुलाभित्र मात्र गरिन्छ, बाहिरतिर गरिँदैन यो सिल्ली चाहिँ। यसलाई यो चाहिँ मोछामा सिल्ली। यो चाहिँ ङा सिल्ली हेर्नु होला माछाको। यो चाहिँ ङा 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 भन्छ, ङा ङा भनेको चाहिँ माछा बान्तावामा।
यत्तिकै प्र्याक्टिस चाहिँ चाहिन्छ है, भोलिको लागि राम्रो प्र्याक्टिस हुन्छ
यो चाहिँ कावा सिल्ली,
भोलि हेर्नु पऱ्यो शनिबारको लागि। गाईघाटमा यत्तिकै दिनै पर्ने हुन्छ हामीले।
यसलाई पनि कावा सिल्ली भनिन्छ है।
ल गाईघाटमा त
र एउटा यो
अब अर्को बाजी कावा, यो चाहिँ बाजी कावा भनिन्छ यसलाई चाहिँ।
दिनै पर्ने हुन्छ।
उहाँ चाहिँ हुनुहुन्छ बेलबारीको, हाम्रो बेलबारी नगरको चाहिँ सिलीमुपा अजय खिमदुङ राई।
गाईघाटमा यत्तिकै देखाउनै पर्ने हुन्छ गाईघाटमा। गाईघाटको लागि ओभर प्र्याक्टिस हुन्छ यत्तिकै।
त्यो चाहिँ तारेवासा, तारेवासा भन्ने चाहिँ कुन चरा अरे?
डो खानु भएको छ भर्खर।
तारेवासा पनि धेरै छ सिल्लीहरू है, यो त्यसमध्ये एउटा हो तारेवासाको।
दुईटा हात,
यो सिल्ली चाहिँ हामी नाचिराखेको हुन्छौँ तारेवासा।
ल
यो पनि तारेवासै हो, यो पनि तारेवासै हो। घाटो लान्छ। एक खालको माछा सिन्नी हो।
माछा सिल्ली, माछा सिल्ली हो। ल केटी हेर्ने नक्कल दोमा खाममा सिल्ली है यो चाहिँ। यो चाहिँ केटी जिस्काएको सिल्ली हो, दोमा खाममा केटी हेर्ने केटी जिस्काउने।
त्यो जिस्काएको होइन, पारो।
ए पारुहाङले सुम्नीमा जिस्काएको सिल्ली त हो नि त्यो त नि।
अब सिली फित्तो सिली जहाँ
फटा पो रहेछ त्यसो भने त, अरे फटा पो रहेछ त।
जहाँ सिली फित्तो जहाँ उत्पत्ति कालमा रोखामाबाट मानव उत्पत्ति भएको भनेर हाम्रो नर्सिङहरूले भन्नुहुन्छ। सिली फित्तो उत्पत्तिको सिली, मानव उत्पत्तिको सिली, जहाँ धमिराको देउल फुटाएर हामी मानव उत्पत्ति भएको थियो।
यो चाहिँ सिल्ली फित्तो, यो चाहिँ मानव उत्पत्तिको सिल्ली।
यो चाहिँ सिली फित्तो उत्पत्तिको सिली। बोकातिममा सिली माटो थिच्ने। जब मानव उत्पत्ति भयो यस संसार सृष्टिमा, तब उसले माटो थिच्ने काम अथवा माटो मिलाउने काम गरेर बोकातिममा सिली।
ल
एउटा हो बोकातिममा, अर्को
बोखातिममा ए उल्टो सुल्टो हो।
बोकातिममा। अब बोखामा सिली, जहाँ चाहिँ मानव उत्पत्ति भएपछि जमिनमा आएपछिको नक्कल।
बोखामा
एउटा भयो यो एउटा
हजुर।
सबैलाई आउँछ। यो चाहिँ सरुवा सिल्ली लागि परेर दिइरहेछ। यो चाहिँ सबैले सिक्नुपर्ने हुन्छ।
सरुवा सिली,
अरू हँसिल्ली,
यो एउटा पारो हो। अब यो अर्को पारो हँसिली,
नाइमा सिल्ली,
सुन्निमा
नाइमा सिल्ली त आउँछ होला, नाचिरहेकै हुन्छ।
लाइमा सिली, अर्को तारेवासा सिली।
तारे भाषा फर्किँदाको, फर्किँदाखेरिको
हजुर अर्को चाप्चा सिली।
चाप्चा। अर्को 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 खालको यो हामीले नगर्ने गर्दैनौँ खासै, यो त गर्छौँ हौ। अरू चाप्चा सिल्ली चाहिँ यो पनि चाप्चा सिल्ली नै हो। डुल्दै डुल्दै जाँदा त बाघ पो देखेछ। यो पनि हो बाघको सिल्ली है, चाप्चा सिल्ली है यो पनि।
अब अर्को हुन्छ बाघ सिली नै सेम
यो पनि चाप्चा सिल्ली नै हो अरे।
चाप्चा सिली हो।
माक्सा, एउटा माक्सा भइगयो। माक्सा भनेको चाहिँ भालु,
अर्को माक्सा सिली उनासीतिरको
बट्टाइ, यो चाहिँ बट्टाइ सिल्ली।
बट्टा सिली हो,
यो चाहिँ हाम्रो मोपाले चाहिँ मृगको सिल्ली गरिराख्नु भएको छ, मृगको नक्कल है।
मृग उठेको सिली।
यो चाहिँ
ख्यामा सिली,
यो त नि हामीले नाचिराखेकै हुन्छ नि।
यो
यो त ख्यामा नि होइन, यो चाहिँ ख्यामा सिल्ली नाचिराखेकै हुन्छ हामीले।
ख्यामा सिली, तायामा सिली,
यो चाहिँ तायामा सिली भनेर भन्नुहुँदैछ उहाँले।
ओखो तायामा सिली, तिली है सिली,
झेवा सिल्ली तपाईँहरूले हेर्न सक्नुहुन्छ। झेवा भनेको कल्चर होइन,
धोबी
ए धोबी चडा। मावा भनेको
मावा छ,
कल्चुडा। यो चाहिँ मावा,
एक खालको मावा यो, अब अर्को खालको मावा के पो भन्छ मावा।
मावा तावाहरू त एकै खालको त हुन्छ। यो चाहिँ कुन हो?
अन्त झेवा नै हो
झेवा के सिल्ली? ए लाभे जुकाको सिल्ली।
एउटा।
यिनीहरू त आउँछ हामीलाई नि।
आजलाई